सिजलिङ र मिस्टर तामाङको ब्रेकअप भयो भनेर त हल्ला सबैले सुन्यौँ होइन। अनि त्यो मिस्टर तामाङले बोलेको के साथी हो, माया प्रेममा ब्रेक चाहिन्छ अरे गाडीलाई, जस्तै पेट्रोल हाल्ने बेला बेला के अरे के भन्छ त्यसलाई, सर्भिसिङ गर्ने अनि राख्ने होइन, त्यस्तै अरे रिलेसनमा पनि। लौ नयाँ कुरा सुनेर म त ब्रेकअप भएको कि के भएको भने ब्रेक चाहियो भनेको थिएँ, अनि उसले चाहिँ ब्रेकअप भनी मैले ब्रेकअप दिएँ। ल त्यस्तो हुन्छ। यदि आफ्नो मनदेखि चाहेको मान्छे, मन परेको मान्छे छ भने नि साथी हो, छोड्न सकिँदैन नि। कति माया लाग्छ आफ्नो प्रियजनहरूको, हँ? त्यस्तो हुन्छ माया प्रेममा। वास्तवमा भ्युज र फलोवर्स बढाउनुको लागि रहेछ मिस्टर तामाङले हाम्रो सिजलिङलाई युज गरेको चाहिँ। साँच्चीकै माया थियो भने चाहिँ त्यस्तो ब्रेक लिन्छ? म त हाँस उठेर मरिगएँ। चेलीबेटी, केटी साथी, केटी मान्छे, भाइ बहिनीहरू होसियार है यो। त्यस्तो मिस्टर तामाङ जस्तो ब्रेक देला, माया गर्छु भन्ने देखाउने अनि लास्ट ब्रेक चाहियो भन्ने, हैट यस्तो नि हुँदो रहेछ। साँच्चीकै हर्टली मन पराएको मान्छेले त्यस्तो ब्रेक लिन्छ भन्नु त साथी हो। सिजलिङलाई उसको पपुलारिटी देखेर युज मात्रै गरेको रहेछ क्या, मलाई त त्यस्तो लाग्यो है साथी हो। मिस्टर तामाङ प्ले बोय, नेपालमा केटीको सङ्ख्या धेरै छ भन्छन्, एकजना केटा बराबर तिनजना केटी पुग्छ भन्छन्, त्यसै केटीको जोत्था अनि के सिजलिङलाई बिचरा। तर हाम्रो सिजलिङ त एकदम इमान्दारी केटी लाग्छ क्या मलाई चाहिँ, ब्रेभ गर्ल लाग्छ, जस्तो परिस्थिति आए नि ह्यान्डल गर्न सक्ने, जे पनि गरेर खान सक्ने, पेटेरी गर्नु हो। ल है त साथी हो, यति है मेरो कुरा चाहिँ। आज यसो टिकटक हेर्दै थिएँ क्या त, मिस्टर तामाङको ब्रेकको कुरा आयो नि, त्यही भएर मैले नि बनाइदिएको ल।
रेड फरेस्ट रे, thank you so much. कति नाटक हो रे, फोन चलाउन नआउने रहेछ, के गर्नु? ब्लकको अप्सन छ त, ब्लक गर्ने जाने होइन मनालाई। दिदीसँग गफ गरे गरे होइन, होइन दिदीसँग होइन, दिदीसँग त्यसरी बोल्दैन मैले। I drunk रे, could be. रिस धेरै भयो रे। होइन मैले भने ए मैले अहिले याद आयो, कुनै कुनै कमेन्टको चाहिँ मैले किन रिप्लाई गरिदिएको थाहा छ? लाइफमा चाहिँ कस्तो हुनुपर्छ चाहिन्छ भन्दाखेरि गाइस, एकजना पछाडिबाट लात हानिदिने मान्छे चाहिन्छ क्या जिन्दगीमा। तपाईँहरू एउटा बबल हुन्छ, मेरो नै एउटा बबल हुन्छ क्या, सबैजना आफ्नो एउटा बबलमा बसिरहन्छ किनभने हाम्रो लागि जिन्दगी नै त्यही हो भनेर सोचेर बसिरहन्छ क्या, बुझ्नुभयो? अनि तर त्यो जिन्दगी होइन कि, त्यो लाइफ होइन क्या। कहिले कहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो त्यो बबलबाट निस्किनुपर्छ क्या, अनि त्यो निकाल्न चाहिँ आफूले सकिरहेको हुँदैन, कसैले दिनुपर्छ क्या। त्यही दिदी मात्रै रहेको हो। अनि लाइक मलाई पनि त गाइस, म पनि यो मान्छे त थिएन होला नि यहाँसम्म पुगेको, मलाई पनि धेरैजना मान्छेको सजेसन, धेरै मान्छेलाई गाली गरेर यहाँसम्म पुगेको हो नि त होइन। त्यो चाहिँ त्यो भएर कसै कसैले चाहिँ भनिदिनुपर्छ क्या, कहिले कहिले चाहिँ भनिदिनुपर्छ क्या, यो रङ इज रङ भनेर भनिदिनुपर्छ क्या, त्यो एउटा चाहिँ भनिदिनु पर्ने हुन्छ गाइस। ठिकै मुला ज्यो ज्यो रहेछ जम्मा ठिक मुला। If you reading their bad comment then they will be more motivated. यस्तो हो गाइस, म ब्याड कमेन्ट पढेर चित्त दुखाउने खालको चाहिँ मान्छे चाहिँ होइन। मैले मेरो लागि होइन, where are you originally from? I'm from Nuwakot, म ओरिजिनली फ्रम। बुढी कुटेर माइत पुग्ने रहेछ ब्रोले, पुऱ्याउने रहेछ ब्रोले। जिन्दगीमा रहेछ नि केटी मान्छेलाई हात नहाल्ने म यो, चिन्ता नगर्नुहोस्। जति नै रिस उठोस् होइन गाइस, बरु म बक्सिङले भित्तामा हान्ने मान्छे हो, म अहिलेसम्म हात नहाल्ने मान्छे हो। I think guys most probably म लाइभ एन्ड गर्छु होला, किन टिकटकमा आएर कुरा गर्दा काम छैन गाइस। यहाँ कतिजनालाई त थाहा पनि थिएन होला मेरो लपरेछ भनेर। यहाँ टिकटकमा चाहिँ कस्तो हुन्छ भन्दा मान्छेहरू होइन, 5 सेकेन्ड 10 सेकेन्डको क्लिप हेर्छ अनि आएर त्यही वेमा त्यो मन लागि भन्दै बसिरहेको हुन्छ। बिचराहरू आउँछ, ब्लक खान्छ, जान्छ। मान्छे यार 10-15 हजार जाँदा ब्लकै भइसक्यो होला हौ है। त्यो भएर चाहिँ म चाहिँ के गर्छु भन्दा बरु अब अलिकति गाइज अब टिकटकमा लाइभ चाहिँ यस्तै नै हो। टिकटकमा लाइभ आउनको लागि चाहिँ अलिकति एनर्जी हुन्छ नि, अर्काको पनि एनर्जी सापट्टि लिएर आएर लाइभ आउनुपर्ने हुन्छ टिकटकमा लाइभ आउनको लागि चाहिँ। अनि बरु म भोलि गाइज, भोलि पर्सि युट्युबतिर आउँला, रमाइलो गरौँला ल। Please don't off your life. I will be back. I will be back much stronger. We'll have so much fun. I do miss you guys है, साँच्चीकै भनेको मैले कसैमा मिस गरेर लाइभ आएको हो। हजुरको नाम चाहिँ के हो रे? मेरो नाम ठोकबहादुर तामाङ हो टिकटकमा चाहिँ। मेरो रियल नामको लागि चाहिँ युट्युबै चेक गर्नु पर्ला ल। But you are really loved her. Other opinion and comments, it doesn't matter. There is that, yeah. So guys, yeah, अहिलेको लागि चाहिँ टिकटक चाहिँ अझ अलिकति टिकटकमा लाइभ आउनको लागि चाहिँ अलिकति बेसी एनर्जी चाहिन्छ क्या। त्यो एनर्जी चाहिँ अलिकति बटुलेरै आउनुपर्ने हुन्छ टिकटकमा चाहिँ गाइज। यस्तो हेट कमेन्ट त मैले नराम्रै पाउनेवाला छ नि त गाइज, होइन गाइज? मैले एउटा कुरा नजिकको टिकटकमा चाहिँ मान्छे त्यति पनि हुन्छ क्या, मन लागि नै भनिदिन्छ क्या, त्यस्तो खालको नि हुन्छ क्या। उनीहरूलाई केही थाहा पनि हुँदैन क्या, आएर सबैजनालाई गाली दिइरहेको रहेछ, दुई गाली म पनि दिउँ न भन्ने खालको भेडेहरू हुन्छ कि टिकटकमा चाहिँ, बुझ्नुभयो? ए यसलाई त गाली गरिरहेको रहेछ, थाहा पनि छैन होला क्या, कतिजना आयो होइन, ओइ यसलाई त किन गाली दिइरहेछ यार मान्छेहरूले, हो म गएर म पनि एक गाली थपिदिन्छु भने एक गाली थपिदिन्छु क्या टिकटकमा चाहिँ, त्यस्तो हुन्छ क्या। सो एनिवे गाइज, तपाईँहरूसँग कुरा गरेर अलिकति झन् बेटर फिल गरेँ मैले, अनि के अरे अलिकति बेटर फिल गरेँ। Don't worry guys, I'm good as long as guys जति हेट मलाई आउँछ मजाले सहिदिन सक्छु म हेट। मैले पहिला पनि सहेको गाइज, मैले डे वानदेखि नै सहेको रिलेसन हुँदाखेरि पनि म त इजिली ह्यान्डल गरिदिन सक्छु। जस्ट रिसेन्ट टाइमको हेटहरू चाहिँ कस्तो भन्दा मेरो लागि थिएन कि, मेरो फ्यामिलीको लागि थियो, मेरो सराउन्डिङको लागि थियो है, त्यस्तो थियो क्या। कसो कसो टेक्स्टहरू आउँथ्यो भने त मलाई मात्रै थाहा छ गाइज है, हाम्रो थाहा मात्रै थाहा छ है। टिएमजी ग्याङ ग्याङ भन्दैछ। Yeah, when it comes to my people, nobody stand a chance guys, especially my family. अब तपाईँहरूले गाइज भ्लग हेरेकै छैन, एउटा भ्लग हेर्छ त्यही बेसिसमा आएर चिच्याउँछ। मेरो पार्टको भ्लग पनि त हेर्नु न होइन, मेरो पनि त एभ्री वर्डहरू सुन्नु न। मलाई पनि त लाइक बुझ यस्तो कि यसलाई त म जजै गर्छु भनेर बुझ्छ नि त, हेर्छ नि त मान्छेले भ्लग, यसलाई त म जजै गर्छु, यही रङ हो, यही बोका हो, साला यही खाते हो, यही कन्टेन्टको लागि हो भनेर सबैजना त्यसै हेर्छ नि होइन। एटलिस्ट कसरी हेर्नुपर्छ भन्दा मलाई मेरो लागि पनि त कमिङ डेजमा मात्रै होइन, सोसियल मिडियाको तमासा त धेरै आउँछ है, सोसियल मिडियाको तमासा धेरै हुन्छ गाइज होइन। जस्ट कमिङ डेजमा चाहिँ म जज गर्नलाई भन्दा पनि म बुझ्नलाई उसको के रहेछ त भन्ने खालको क्या, त्यसरी बुझ्न। What about her एलिसाले एकचोटि उसको एन्सर पनि रिप्लाई गरिदिन्छु ल। ए she is the best person guys, she is the best person, we are the best, best couple, we still are the best friend, we still are everything guys. यो सबै चिजमा ईश्वरी श्रेष्ठ युट्युब डाउनलोड गर्नुहोस् न ल। उसको फ्यामिलीलाई के भएको छ? Everything is fine no. कस्तो भेडै कुरा गरेको यार। Knew it from the beginning, use her for the content. किन हेरेको त जाँठी त्यसो भए कन्टेन्टको लागि थियो भन्दाखेरि त ब्लग गरेर गएको भए हुन्थ्यो त। ओके गाइज, अब यहाँनिर बसेर जाँटा छाटी भनेर भन्न मिल्दैन, मेरो बच्चाहरू आइसक्यो, मेरो बच्चाहरू अगाडि त्यस्तो मुख छाड्दैन। यस्तो गुहरूलाई त जे पनि छाडिदिन्छु म, तिमीहरू जस्तो गुलाई त। मेरो बच्चाहरू रहेछ यहाँ। So my kids are here guys, so I can not be talking अब चाहिँ जे पाइदिएँ। So I need to go guys अब चाहिँ।